अब कार्यालय भन्नाले के बुझिन्छ भन्ने कुरालाई डिल गर्न सबैभन्दा पहिले यसको परिभाषालाई हामीले लेख्नु पर्यो। कार्यालय भनेको हामीले झट्ट सुन्दाखेरि अथवा हेर्दाखेरि के बुझ्छौँ त भन्दाखेरि कुनै एउटा बिल्डिङ होला, घर होला, हैन, त्यसको भौतिक संरचनाहरू होलान्, त्यस्तै गरी त्यहाँ कर्मचारीहरू कार्यरत छन् होला, कुनै न कुनै केही काम गर्छ होला, हैन, उसले कुनै रिजल्ट ल्याउँछ होला, प्रतिवेदन सार्वजनिक गर्छ होला, हैन, त्यो कुराहरू आउँछ नि त हाम्रो दिमागमा। त्यही हो कार्यालय भनेकै है। हामीले झट्ट सम्झिँदा कार्यालय सुन्दा बित्तिकै जे दिमागमा आउँछ ठुलो बिल्डिङ, हैन, अथवा त्यो भित्र बसेर काम गरिरहेको कर्मचारी, साधारण अर्थमा कार्यालय भनेको त्यही हो। र त्यो भनेको के हो त भन्दाखेरि एउटा हार्डवेयर भौतिक पक्ष हो र त्यसपछि त्यो भित्र काम गर्ने कर्मचारीहरूको जुन काम छ त्यो काम चाहिँ अभौतिक पक्ष, सफ्टवेयर पक्ष हो है। ल, यति चाहिँ तपाईँले कन्सेप्ट राख्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ। ल, निश्चित लक्ष्य तथा उद्देश्यहरूको प्राप्तिका लागि सङ्गठनको व्यवस्थापकीय पक्षद्वारा निर्मित आर्थिक, प्रशासनिक तथा व्यवस्थापकीय कार्य गर्ने संयन्त्र वा ढाँचा नै कार्यालय हो, हैन। के हुनु पर्यो त कार्यालयमा भन्दा एउटा निश्चित लक्ष्य उद्देश्य हुनु पर्यो, पहिलो कुरा। त्यो लक्ष्य उद्देश्य प्राप्तिका लागि उसले के गर्नु पर्यो? आर्थिक, प्रशासनिक, व्यवस्थापकीय कार्य गर्नु पर्यो। त्यो कार्य गर्ने संयन्त्र वा ढाँचा जुन छ त्यसलाई कार्यालय भनिन्छ। केवल भौतिक एपियरेन्स मात्रै होइन, समग्र संयन्त्र, समग्र प्रणाली, समग्र विधि पद्धति प्रक्रियालाई नै कार्यालय भनिँदो रहेछ है। अथवा शाब्दिक अर्थमा के भन्न सकिन्छ त, कुनै काम गर्ने स्थान अथवा कार्य गर्ने स्थानलाई कार्यालयको रूपमा बुझिन्छ, त्यसलाई कार्यालय भनिन्छ शाब्दिक रूपमै भन्ने हो भने है। यो समग्र भौतिक एवं अभौतिक तत्त्वहरूको संयोजन हो, फिजिकल र त नन फिजिकल भन्नुको मतलब के हुन सक्छ, हार्डवेयर र सफ्टवेयर दुईटै पक्षहरूको संयोजनका रूपमा के रहेको हुन्छ त, कार्यालय रहेको हुन्छ भनेर भन्न सकिन्छ। ल, अब हामीलाई अर्को प्रश्न, कार्यालयबाट के कस्ता कामहरू गरिन्छ, उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ। कार्यालयबाट सम्पादन हुने कार्यहरू। अब यो कार्यालयबाट सम्पादन हुने कार्यहरूलाई साधारणतया दुई तरिकामा अथवा दुईटा आयाममा, दुईटा डाइमेन्सनमा डिभाइड गर्ने चलन छ। एउटा सूचना व्यवस्थापन सम्बन्धी कार्य र अर्को प्रशासनिक कार्य भनेर दुईटा आयाममा डिभाइड गरिन्छ है। तपाईहरुले त्यसरी लेख्दा पनि हुन्छ। मैले यहाँ चाहिँ तपाईहरुलाई एज अ होल सबैलाई समेट्ने गरी छुट्टा छुट्टै तरिकाले राखिदिएको छु, यसरी लेख्दा पनि फरक पर्दैन है। कार्यालयबाट सम्पादन हुने कार्यहरू सङ्गठनको लक्ष्य तथा उद्देश्य अनुरूप कार्यालयले गर्ने कार्यहरू पनि भिन्न भिन्न रहन्छन् है। भन्नुको मतलब सबै कार्यालयले एउटै काम गर्छन् भन्ने हुँदैन। कुनै कार्यालय सेवा प्रवाह गर्नका लागि स्थापना भएको हुन सक्छ, त्यसले गर्ने कामहरू फरक फरक हुन सक्छन् हैन। कुनै कार्यालय विकास निर्माणका लागि मात्रै स्थापना भएको हुन सक्छ, त्यसले गर्ने कार्यहरू फरक फरक हुन्छन्। कुनै कार्य पोलिसी को रिकमेन्डेसन गर्ने अथवा पोलिसीको सन्दर्भमा काम गर्ने गरी स्थापना भएको हुनसक्छ, त्यसका कामहरू छुट्टै हुन सक्छन्। भन्नुको मतलब जस्तो PRI, policy research institute, सार्वजनिक नीति अनुसन्धान प्रतिष्ठान जुन छ त्यसले गर्ने काम र सडक डिभिजन कार्यालयले गर्ने काम त फरक हुन्छन्, एउटै प्रकृतिका त हुँदैनन्। तर पनि समग्रमा कार्यालयबाट सम्पादन हुने कार्यलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। भनेको एज अ होल सबैले गर्ने प्रमुख कामहरू अथवा सबैले साझा रूपमा गर्ने कामहरूलाई चाहिँ युनियनको रूपमा, सेटका युनियनहरूको रूपमा चाहिँ यहाँ राख्न सकिन्छ भन्न खोजेको है। ल, अब सबैभन्दा पहिलो त व्यवस्थापनसँग सम्बन्धित कार्य गर्न सक्छन्। सबै निकायहरूले गर्ने काम भनेकै व्यवस्थापन हो। व्यवस्थापनभित्र लोथर गुलिकको सिद्धान्त पोस्ट कर्भ छँदैछ, POSDCORB, त्यही भित्र रहेर गर्ने कामहरू यस अन्तर्गत पर्छन् है। लक्ष्य उद्देश्य प्राप्तिका लागि प्लानिङ, योजना बनाउने, अर्गनाइजिङ, सङ्गठन गर्ने, त्यसपछि स्टाफिङ, कर्मचारीको व्यवस्थापन गर्ने, डिरेक्टिङ, निर्देशन दिने, नियमन गर्ने, रेगुलेटिङका कुराहरू, त्यस्तै कोअर्डिनेटिङ, सरकारवालाहरूसँग समन्वय गर्ने, कोअर्डिनेसनका कुराहरू, रिपोर्टिङका कुराहरू, प्रतिवेदन गर्ने हैन, त्यसपछि रेकर्डिङका कुराहरू भइहाल्यो, लेखाङ्कन गर्ने तथा समग्र कार्य सञ्चालनका लागि बजेटरी व्यवस्था गर्ने हैन, बजेटिङ अथवा स्रोतको व्यवस्था गर्ने। यो काम चाहिँ सबै निकायले अथवा सबै कार्यालयहरूले गर्छन् है। त्यस्तै सूचना व्यवस्थापन, सूचना व्यवस्थापनभित्र सूचनाको सङ्कलन गर्ने, प्रशोधन गर्ने, वर्गीकरण गर्ने, कम्प्युटराइजेसन गर्ने, त्यो सूचनाको अभिलेखाङ्कन गर्ने, भण्डारण गर्ने, सूचना वितरण गर्ने, प्रकाशन गर्ने, यो सबै काम चाहिँ सूचना व्यवस्थापन अन्तर्गत पर्ने भयो। त्यस्तै जनसम्पर्क स्थापना, है, सरोकारवाला व्यक्ति वा निकायसँग छलफल, गोष्ठी वा अन्तर्क्रिया गर्ने, हैन, छलफल, गोष्ठी, अन्तर्क्रिया गर्ने। त्यस्तै कार्य वातावरण निर्माण, कर्मचारीहरूलाई उचित कार्यकक्षको व्यवस्था गर्ने, कार्यालयको नियमित सरसफाइ गर्ने, कार्यालय सजावट वा रूपाङ्कनमा ध्यान दिने, यस्ता कुराहरू कार्य वातावरण निर्माण गर्ने। त्यस्तै गरी सम्पत्तिको संरक्षण, कार्यालयमा रहेको आर्थिक, भौतिक तथा बौद्धिक सम्पत्तिको संरक्षण गर्ने। अभिलेख व्यवस्थापन, भविष्यमा प्रमाणको रूपमा पेश गर्न वा संस्थागत स्मरण कायम गर्न, इन्स्टिट्युसनल मेमोरी भन्छ, कायम राख्नका लागि कार्यालय सञ्चालनको क्रममा सृजना भएका महत्त्वपूर्ण कागजात वा अन्य विवरण अर्थात् अभिलेखहरूको प्राप्त गर्ने, छनौट गर्ने, मूल्याङ्कन गर्ने, समय निर्धारण, वर्गीकरण र धुल्याउने कार्यलाई व्यवस्थित तुल्याउने भनेको कार्ड क्रिएसन गर्ने, एडमिनिस्ट्रेसन गर्ने, रिटेन्सन गर्ने अथवा रियुज गर्ने र त्यसपछि डिस्पोजल गर्ने सम्मका सम्पूर्ण कुराहरू यस अन्तर्गत पर्दछन् भनेर हामीले भन्न सकिन्छ। यसरी कार्यालयले सूचनासँग सम्बन्धित आधारभूत कार्यहरू तथा अन्य प्रशासनिक कार्यहरू सम्पादन गरी लक्ष्य प्राप्तिमा केन्द्रित रहेको हुन्छ भनेर हामीले निष्कर्ष लेख्यौँ। 5 मार्क्सको लागि साधारण रूपमा तपाईँहरूले यति कुराहरू लेख्नु पर्छ है। ल, अब हामीलाई तपाईँहरूलाई यहाँ कन्फ्युजन भएको हुनसक्छ, उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ। उदाहरण भनेको के हो त, यहाँ के छ त भन्ने कुरा चाहिँ के हुन्छ त, यो व्यवस्थापनसँग सम्बन्धित कार्य मात्रै लेख्नुभयो भने तपाईँले यो उदाहरणसहित भएन, हैन। यो पछाडि के गर्ने त, लक्ष्य उद्देश्य प्राप्तिका लागि योजना बनाउनेदेखि लिएर हामीले यहाँ के भनेका छौँ, उचित कार्यकक्ष व्यवस्था गर्ने, त्यस्तै आर्थिक भौतिक सम्पत्तिको संरक्षण गर्ने, हैन, गोष्ठी छलफल अन्तर्क्रिया गर्ने, यी सबै उदाहरणका रूपमा रहेका हुन्छन् है। त्यसो हुनाले छुट्टै उदाहरण यस्तो गर्छ उस्तो गर्छ भनेर लेखिराख्न जरुरी हुँदैन। यी कुराहरू तपाईँहरूले लेख्नुभयो भने उदाहरण सहित भन्ने कुरालाई चाहिँ डिल हुन्छ। ल, ओके, अब हाम्रो दोस्रो नम्बर प्रश्नमा हामी प्रवेश गरौँ। के छ त दोस्रो नम्बर प्रश्न? दोस्रो नम्बर प्रश्न क्लस्टर गरेर मार्क्स डिभाइड गरिएको छ, 2 + 3 भनेर राखिएको छ, हैन। अब त्यो 2 + 3 मा के प्रश्न छ त भन्दा प्राथमिकताका आधारमा चिठी पत्रका प्रकारहरू लेख्नुहोस्, साथै चिठी पत्रको संरक्षणमा सहायक कर्मचारीले कसरी भूमिका निर्वाह गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेको छ है। ल, अब हामीलाई यस्तो प्रश्न सोद्धाखेरि के गर्नु पर्यो भन्दाखेरि साधारण हाम्रो समस्या कहाँनिर हुन्छ भन्दा अब चिठी पत्रका प्रकारहरू लेख्नुहोस् भनेको छ। जाँचमा चिठी पत्र भनेको के हो भन्ने कुरा लेख्न थालिन्छ, त्यसपछि अर्को अर्कोतिर जान्छ, हामीले धेरै कुरा लेख्न थाल्छौँ जाँचमा र के हुन्छ, माथि 2 घन्टा 30 मिनट देख्नु भएकै थियो, समय पुग्दैन, हामी बहकिन थाल्छौँ, हाम्रो तोकिएको समयमा हामीले तोकिएको आन्सर लेख्न सक्दैनौँ। त्यसपछि त्यसरी नबहकिने के हुन्छ त भन्दाखेरि हामीले एक वाक्यमा छोटोभन्दा छोटो, जति छोटो सकिन्छ त्यति छोटो के गर्ने त चिठी पत्रको अथवा चिठीको परिभाषा दिने र सिधै प्राथमिकताका आधारमा प्रकारहरू देहाय अनुसार छन् भनेर लेखिहाल्ने है। हामी धेरै लामो लेख्न थाल्यो भने, धेरै अलिकति बहकिन थाल्यो भने फेरि समय पुग्दैन, हैन। ओके, ल, प्रेषकले प्रापकलाई पठाउने वा पठाउन चाहेको सूचना, जानकारी, तथ्य, तथ्याङ्क वा सन्देशको शाब्दिक स्वरूपमा तयार गरिएको लिखत नै पत्र वा चिठी हो अथवा चिठी पत्र हो, हैन। कुनै पनि प्रेषक भनेको पठाउने व्यक्ति, प्रापक भनेको प्राप्त गर्ने व्यक्ति। कुनै पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई वा एउटा निकायले अर्को निकायलाई अथवा एउटा पक्षले अर्को पक्षलाई जानकारी गराउन खोजेको अथवा पठाउन खोजेको कुनै जानकारी हुन सक्छ, सूचना हुन सक्छ, तथ्य तथ्याङ्क हुन सक्छ अथवा सन्देश हुन सक्छ। त्यसको लिखित स्वरूप अथवा शाब्दिक अभिव्यक्ति के हो त? चिठी हो अथवा चिठी पत्र हो। प्राथमिकताका आधारमा चिठी पत्रलाई देहायअनुसार उल्लेख गर्न सकिन्छ वा प्रस्तुत गर्न सकिन्छ वा प्रकार देहायअनुसार छन् जे भन्नुहुन्छ केही फरक परेन। ल, अब साधारणतया प्राथमिकताका आधारमा 6 प्रकारका चिठीहरू छन् है। यस्तो छ, प्राथमिकताका आधारमा साधारणसम्म राख्ने चलन पनि छ हैन, 4 प्रकार मानेर, तर प्राथमिकता पछिल्लो समय गोप्य र अतिगोप्यलाई युज गर्दैनन्, त्यस हुनाले 4 प्रकार मात्रै राखिन्छ। तर हुन चाहिँ यो पनि प्राथमिकताकै आधारमा हो, गोप्य र अतिगोप्य भनेपछि प्राथमिकता दिने आधारमै हो, तर यसलाई साधारणतया पछिल्लो समय राख्दैनन् राख्न चाहिँ है। तपाईँहरूले 4वटा मात्रै राख्दा पनि हुन्छ, केही फरक पर्दैन। प्राथमिकताका आधारमा यो दुईटालाई थप गर्न पाइन्छ, केही फरक पर्दैन है। ल, तुरुन्त, एउटा तुरुन्त पत्र छ भनेको कस्तो, प्राप्त हुनासाथ वा कार्यालय खुलेकै दिन फर्छौट गर्नुपर्ने चिठी, एकदम तुरुन्त चिठी, तुरुन्त पत्र हैन। त्यस्तै अति जरुरी, अति जरुरी भनेको 3 दिनभित्रमा आफैले गर्नु पर्यो भने अथवा आफूभन्दा माथिल्लो निकायले अथवा पदाधिकारीले गर्नु पर्यो भने 2 दिनभित्रमा फर्छौट गरिसक्नुपर्ने चिठी, त्यसलाई भनिन्छ अति जरुरी चिठी। त्यस्तै जरुरी चिठी, जरुरी भनेको आफैले सम्पादन गर्नु पर्यो भने 5 दिन, आफूभन्दा माथिल्लो निकाय वा पदाधिकारीले सम्पादन गर्नु पर्यो भने 2 दिनभित्रमा फर्छौट गर्नुपर्ने चिठीलाई जरुरी चिठी भनिन्छ। साधारण भनेको आफैले 7 दिनभित्र फर्छौट गर्ने र आफूभन्दा माथिल्लो निकाय वा पदाधिकारीले गर्नुपर्छ भने, के अरे आफैले 10 दिनभित्र र माथिल्लो निकायबाट गर्नुपर्छ भने 7 दिनभित्र फर्छौट गर्नुपर्ने चिठीलाई भनिन्छ साधारण चिठी भनेर है। तपाईहरुले बुझ्नुपर्ने कुरा 3 2 5 2 र 10 7 हो है। ल, अब गोप्य र अति गोप्य भनेर पनि राख्ने चलन छ। यो चलन छ भन्दा नि थियो भन्दा हुन्छ। अहिले गोप्य र अति गोप्य लाउन नपाइने भनेर सूचना आयोगले नै जारी गरेको छ। त्यसो हुनाले यसलाई गोप्य अति गोप्य भनेर त्यति युज चाहिँ हुँदैन। कुनै कुनै विशेष परिस्थितिमा चाहिँ गोप्य सम्बोधित व्यक्तिले मात्रै खोल्ने भनेर राखेको हुन्छ है। त्यसो हुनाले त्यसलाई पनि यो प्रकारभित्र समावेश गर्न चाहिँ सकिन्छ है। गोप्य रूपमा दर्ता चलाने फर्छौट गर्नुपर्ने र बाहिरै गोप्य लेख्नुपर्ने चिठीलाई भनिन्छ गोप्य चिठी। अति गोप्य भनेको विशेष व्यक्तिले अति गोप्य रूपमा फर्छौट गर्ने र त्यसपछि पनि गोप्य राख्नुपर्ने चिठीलाई भनिन्छ अति गोप्य चिठी। ल, अब चिठी पत्रको संरक्षणमा सहायक कर्मचारीले कसरी भूमिका निर्वाह गर्नुपर्छ भनेर भनेको छ। ल, चिठी पत्रको संरक्षणमा सहायक कर्मचारीको भूमिका कस्तो रहने त, कसरी भूमिका निर्वाह गर्ने त भनेर यहाँ कर्मचारीको भूमिका भनेर लेख्न सकिन्छ है। ल, अब हामीले 5 मार्क्सको क्वेसन छ, त्यसमध्ये पनि पछाडिको प्रश्न त 3 मार्क्सको छ। त्यसो हुनाले सहायक कर्मचारीको भूमिका यस्तो रहनुपर्छ, यस्तो हुनुपर्छ, यसरी यसलाई सहायक कर्मचारी भनिन्छ भनेर छुट्टै लेखिराख्न जरुरी छैन। कुनै बिचमा त्यसलाई सम्बोधन गरिराख्न जरुरी छैन। 5 मार्क्सको प्रश्नको लागि हामीले सिधै हेडिङ दिने र के गर्ने, सिधै लेख्न थाल्दा हुन्छ है। चिठीपत्रको संरक्षणमा सहायक कर्मचारीको भूमिका तपाईहरुले यसरी अन्डरलाइन दिनुभयो भने पनि राम्रै हुन्छ। ल, भूमिका के हुन्छ त भन्दा प्राप्त भएका चिठीपत्रहरूलाई समयमा दर्ता गर्ने र व्यवस्थित रूपमा अभिलेख राख्ने। एउटा त दर्ता समयमै गर्ने र अभिलेख राख्ने। त्यसपछि के हुन्छ, चिठीपत्रहरूलाई प्राथमिकता, गोप्यता र विषयगत आधारमा वर्गीकरण गरी सुरक्षित रूपमा सङ्ग्रह गर्ने हैन। सहायक कर्मचारीले के गर्नु पर्यो त भन्दा चिठीपत्रहरूको प्राथमिकताको के छ, गोप्यताको के छ, विषय के छ भन्ने आधारमा वर्गीकरण गर्न सक्नु पर्यो र त्यसरी सम्बन्धित विषयसँग मिलाएर अथवा सम्बन्धित परिस्थिति परिवेशसँग मिलाएर चाहिँ सङ्ग्रह गर्नु पर्यो हैन। त्यस्तै संवेदनशील र गोप्य चिठीहरूलाई सुरक्षित ठाउँमा राख्ने र अनधिकृत पहुँचबाट जोगाउने है। त्यस्तै गरी के हुन्छ, चिठीहरूलाई सही समयमा सम्बन्धित व्यक्तिहरूलाई पठाउने वा प्राप्तिको सुनिश्चितता गर्ने हैन। त्यस्तै के हुन्छ त भन्दा चिठीपत्रको प्रयोग गर्दा सावधानी अपनाए आवश्यक प्रक्रियाहरू पुरा गर्नु पर्यो हैन। अनधिकृत रूपमा अथवा अनअफिसियल रूपमा चिठीपत्रहरूलाई युज गर्नु भएन। चिठीपत्रहरूको अनुक्रमणिका सहित सहज र सरल रूपमा प्राप्त गर्न सक्ने गरी फाइलिङ गर्ने, इन्डेक्सिङ सहित फाइलिङ गर्नु पर्यो चिठीपत्रहरूलाई। ल, निष्कर्षमा चिठीपत्रको संवेदनशीलता र गाम्भीर्यताका आधारमा सहायक कर्मचारीहरूले चिठीपत्रहरूको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन् भनेर हामीले भन्न सकिन्छ निष्कर्ष लेख्दा। ल, अब तपाईहरुलाई हामीले दुईटा प्रश्नको डिस्कस गऱ्यौँ। यो दुईटा प्रश्नको डिस्कस गर्दाखेरि तपाईहरुले एउटा फर्म्याट चाहिँ क्लियर हुनुभयो होला तपाईहरुलाई जस्तो मलाई लाग्छ। किन भन्दा हामीले एउटा फर्म्याटमा बसेर लेख्दाखेरि के गरेका छौँ त भन्दा सुरुमा हामीले परिभाषा परिचय अलिकति लेखेका छौँ, त्यसपछि बिचमा क्वेसनले जे मागेको त्यो कन्टेन्ट दिएका छौँ, त्यो कन्टेन्ट लेखेका छौँ र त्यसपछि हामी निष्कर्षतर्फ मोडिएका छौँ। 5 मार्क्सको प्रश्नमा पनि हामी केमा छौँ त निष्कर्षमा जोडिएका छौँ हैन। त्यो निष्कर्ष चाहिँ तपाईहरुले 5 मार्क्स होस् 10 मार्क्स होस् सबैमा लेख्नै पर्छ है। निष्कर्षलाई चाहिँ तपाईले लेख्ने नलेख्ने भन्ने कन्फ्युजन कतिपय साथीहरूमा हुन सक्छ, तपाईले त्यसमा चाहिँ कन्फ्युज नहुनु होला। के गर्नुहोस् त भन्दा लेख्नुहोस्, निष्कर्ष चाहिँ अनिवार्य रूपमा लेख्नुहोस्। इङ्ग्लिस नेपाली मिक्सअप गरेर लेख्न पाइन्छ तर भद्दा हुन भएन है।
ल, अब 3 नम्बर प्रश्नलाई हेरौँ। 3 नम्बर प्रश्न के छ त? अनुक्रमणिका अथवा इन्डेक्सिङ भनेको के हो, यसका महत्त्व सविस्तार उल्लेख गर्नुहोस् भनेको छ हैन। इन्डेक्सिङ भनेको के हो, यसका महत्त्व सविस्तार उल्लेख गर्नुहोस् भनेको छ है। ल, अब हामीलाई यसमा 5 मार्क्स भनेको छ, त्यसो हुनाले हामीले यसको डिभाइड कसरी गरेको छ मार्क्स भन्ने कुरा हामीलाई स्पष्ट छैन है। ल, अनुक्रमणिका इन्डेक्सिङ कार्यालयमा रहेका विभिन्न किसिमका फाइलहरू खोज्न तथा भेटाउन सजिलो होस् र खोज्दा लाग्ने समय, श्रम र लागत समेत कम होस् भन्ने हेतुले फाइलहरूको नामाङ्कन गर्ने अनुसूचीलाई अनुक्रमणिका भनिन्छ। तपाईहरुले डायरीको अगाडि इन्डेक्स लेखेको देख्नुभएको होला कुनै बेला, अथवा किताबहरूको अगाडि विषय सूची लेखेको हुन्छ नि, त्यसैलाई भन्ने हो इन्डेक्सिङ भनेको अथवा सङ्केत भनेको हैन। कुन फाइल कहाँ छ भनेर तोकिएको सङ्केत अथवा राखिएको सङ्केतलाई भनिन्छ इन्डेक्सिङ हैन। कार्यालयमा विभिन्न फाइलहरू हुन सक्छन्, विभिन्न डकुमेन्टहरू हुन सक्छन्। त्यो डकुमेन्टहरू खोज्न अथवा भेटाउन सजिलो हुने अथवा के त भन्दाखेरि त्यो खोज्नका लागि लाग्ने लागत, समय, श्रम कम गर्ने हेतुले फाइलहरूको सङ्केत अथवा नामाङ्कन गरिन्छ। त्यसरी राखिएको जुन अनुसूची हुन्छ अथवा जुन लिस्ट हुन्छ त्यसैलाई नै अनुक्रमणिका अथवा इन्डेक्सिङ भन्ने हो। अनुक्रमणिकालाई के भनिन्छ त भन्दा फाइलहरूमा दिइने एउटा इन्डिकेटर अथवा सूचक अथवा इन्डेक्स सङ्केतको रूपमा लिइन्छ, जसले के गर्छ त भन्दा फाइलहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, के के छन् भनेर पत्ता लगाउन मार्गदर्शन प्रदान गर्छ अथवा त्यसले पत्ता लगाउनका लागि सहयोग गर्छ, गाइडलाइनको काम गर्छ है। मिक्सअप गरेर लेख्न पाइन्छ कि नै भन्नुभएको थियो, यहीँनिर मिक्सअप भइहाल्यो, पाइन्छ। ल, अनुक्रमणिकाको महत्त्व। अनुक्रमणिकाको महत्त्वलाई अब हामीले छुट्टै यसरी यो भनेर लेखिराख्नु पर्दैन, सिधै अनुक्रमणिकाको महत्त्व भन्नुहोस्, हेडिङ लेख्नुहोस्, अन्डरलाइन दिनुहोस् र सिधै बुलेट वाइज लेख्नुहोस् है। ल, फाइलहरू खोज्न लाग्ने समय र श्रमको बचत गर्न एउटा, कार्यालयको सञ्चालन खर्चलाई न्यूनीकरण गर्न अर्को, सहज र सरल रूपमा फाइलहरूको स्थिति पत्ता लगाउन, फाइलिङ प्रणालीमा दक्षता अभिवृद्धि गर्न, अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउन अथवा व्यवस्थित तुल्याउन, निर्णय प्रक्रियालाई सरलीकरण गर्न, साङ्गठनिक कार्यकुशलता अभिवृद्धि गर्न, कार्यालय रूपाङ्कन र सजावटमा सहयोगी भूमिका निर्वाह गर्न, फाइलहरूको सुरक्षा गर्न वा हराउन नदिन, फाइलहरूको दुरुपयोग रोकी संस्थागत सुशासन अभिवृद्धि गर्न आदि है। यसरी अनुक्रमणिकाले फाइलिङ प्रणालीलाई समेत सहयोग गरी कार्यालयीय व्यवस्थापनलाई सहज, व्यवस्थित र प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर हामीले के गर्न सकिन्छ त, निष्कर्ष लेख्न सकिन्छ है। 5 मार्क्समा साधारणतया निष्कर्ष भनेर अलि कमै लेख्ने चलन छ, तपाईँहरूले लेख्दा पनि हुन्छ, केही फरक चाहिँ पर्दैन, लेख्नै हुँदैन भनेको त होइन। यद्यपि 5 मार्क्सको प्रश्न भयो भने त्यसमा निष्कर्ष भन्दा पनि यसरी अन्त्यमा सारमा भनेर लेख्ने चलन देखिन्छ है, त्यसरी लेख्नु भए पनि हुन्छ तपाईँहरूले। ओके, यो चाहिँ भयो इन्डेक्सिङको सन्दर्भमा। अब अर्को प्रश्न छ 4 नम्बर प्रश्न। 4 नम्बर प्रश्नलाई के भनेको थियो त भन्दा जनसम्पर्कका माध्यमहरू के के हुन्, जनसम्पर्कलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस् भनेको थियो। ल, अब जनसम्पर्क भन्ने कुरालाई बुझ्नु पर्यो हामीले सबभन्दा पहिले है। जन भनेको जनताहरू अथवा आम नागरिकहरू, सम्पर्क भनेको तिनीहरूसँगको सञ्चार सम्बन्ध हैन, अथवा बोलचाल वा तिनीहरूसँग राख्ने कुनै पनि सूचनाको आदान प्रदान गर्ने कार्य सम्पर्क त हो हैन, त्यो जनसम्पर्क हो। हामीले साधारण प्रश्न, अब साधारण रूपमा यो प्रश्नमा अलिकति के लेख्नु पर्यो त भन्दाखेरि जनसम्पर्क भनेको के हो त भन्ने कुरालाई अलिकति इन्डिकेट मात्रै गर्नु पर्यो हैन। यस्तो चाहिँ जनसम्पर्क हो है भनेर अलिकति इन्डिकेट गर्ने र त्यसपछि हामी के गर्ने त भन्दाखेरि प्रश्नमा प्रवेश गर्ने। ओके, ल, सबैभन्दा पहिले के छ त जनसम्पर्कका माध्यमहरू के के हुन् भनेको छ। त्यसमा जानु अगाडि हामीले के भनौँ त जनसम्पर्क भनेको के हो भनेर एक वाक्यमा सबभन्दा छोटो जति सकिन्छ छोटोमा परिभाषा गरौँ। यहाँ के लेखिएको छ त भन्दा कार्यालयमा कार्यरत कर्मचारी र जनताहरूबीचको सञ्चार, सम्पर्क एवं सम्बन्धलाई नै जनसम्पर्क भनिन्छ। यसका माध्यमहरू निम्नानुसार छन्। सिधै है। धेरै डिटेलमा जानु परेन, हामीलाई नसोधेको प्रश्न हो यो, नसोधेको कुरामा हामीले धेरै लेखिराख्नु परेन, एकदम छोटो लेख्ने, छिटो लेख्ने है। जनसम्पर्कका माध्यमहरू के के हुन् त? अब जनसम्पर्कका माध्यमहरूलाई पछिल्लो समय कसरी पनि भनिन्छ भन्दा लिखित माध्यम, मौखिक माध्यम अथवा प्राविधिक माध्यम त्यसरी पनि डिभाइड गर्ने गरिन्छ, अथवा प्रत्यक्ष सम्पर्कका माध्यम त्यसरी पनि डिभाइड गर्ने गरिन्छ। ती सबै कुराहरूलाई समेटेर मैले पनि यहाँ राखेको छु हैन। वान वे, टु वे हैन, त्यसरी पनि छुट्टा छुट्टै गरेर जनसम्पर्कका माध्यम लाई वर्गीकरण गर्ने चलन पनि छ, त्यसरी पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। तर साधारण रूपमा आउने कुरा त एउटै नै हो है। ल ओके, ल अब जनसम्पर्कका माध्यमहरू के छन् त? सबैभन्दा पहिलो छ जनसम्पर्कको माध्यम रेडियो हैन, रेडियो। त्यसपछि रेडियो पछि अर्को छ पत्र पत्रिका हैन, टेलिभिजन, वेबसाइट, सामाजिक सञ्जाल। तपाईहरुले यसलाई हेर्नुभयो भने के देख्नुहुन्छ? रेडियो सबैभन्दा पुरानो जस्तो देखिन्छ, पत्र पत्रिका पनि पुरानो हो, रेडियोभन्दा पुरानो त पत्र पत्रिका हो हैन। त्यस्तै टेलिभिजन, त्यस्तै वेबसाइटको जमाना आयो। अहिले सामाजिक सञ्जाल बढी प्रयोगमा छ हैन। सार्वजनिक निकायहरूले पनि सामाजिक सञ्जाल स्थापना, के अरे सामाजिक सञ्जालमा आफ्नो खाता अथवा अकाउन्ट खोल्ने र त्यसबाट इन्टरेक्सन गर्ने चलन बढ्दै गइरहेको अवस्था छ। जनसम्पर्क भनेको इङ्ग्लिसमा पब्लिक रिलेसन है। त्यस्तै सार्वजनिक सेवाका माध्यमबाट पनि जनसम्पर्क कायम हुन्छ। जस्तो नागरिकता लिने सिलसिलामा जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो नागरिकहरू हैन, त्यहाँ जनसम्पर्क कायम हुन्छ। अथवा अन्य कुनै पनि सार्वजनिक सेवा लिनु पर्यो भने जनसम्पर्क कायम हुन्छ। यो प्रत्यक्ष माध्यम भयो। त्यस्तै कर्मचारीद्वारा सिधै सम्पर्क पनि हुनसक्छ, कुनै बेला अनुगमनमा जान सक्छन् हैन, अथवा टेलिफोन सम्पर्क पनि हुनसक्छ, अथवा कर्मचारीले सेवाग्राहीहरूबाट पर्सेप्सन बुझ्नका लागि के गर्न सक्छन्, सर्वेक्षण गर्न सक्छन्, सिधै सम्पर्क गरेर पनि गर्न सकिन्छ। त्यस्तै अर्को के हुन्छ त, प्रतिवेदन, नियमित प्रकाशन तथा चिठीपत्र एवं डबल भएछ यहाँ चाहिँ, प्रतिवेदन तथा प्रतिवेदन, नियमित प्रकाशन तथा चिठीपत्रका माध्यमबाट पनि के हुन्छ त, जनसम्पर्क कायम हुन्छ। यहाँ डबल भएछ, यसलाई चाहिँ नहेर्नु होला। प्रतिवेदन, नियमित प्रकाशन र चिठीपत्रका माध्यमबाट पनि जनसम्पर्क कायम हुन्छ। त्यस्तै गरी सभा, सेमिनार, गोष्ठीबाट पनि के हुन्छ त, जनसम्पर्क कायम हुन्छ। त्यस्तै विभिन्न एक्जिबिसनहरू अथवा प्रदर्शनीहरू, तिनीहरूबाट पनि के हुन्छ त, जनसम्पर्क कायम हुन्छ। त्यस्तै विभिन्न कार्यक्रमहरूबाट तिनीहरूको आयोजना गर्ने, तिनीहरूको सञ्चालन गर्ने, त्यसरी पनि जनसम्पर्क कायम गर्न सकिन्छ। कुनै पनि निकायले जनसम्पर्क त्यसरी पनि के गर्छ त, कायम गर्दछ है। अब यो जनसम्पर्कका माध्यमहरूलाई तपाईहरुले आधुनिक माध्यम, परम्परागत माध्यम भनेर पनि डिभाइड गर्न सकिन्छ हैन। परम्परागत माध्यम भनेको कर्मचारीद्वारा सिधै सम्पर्क गर्ने, चिठीपत्रबाट गर्ने हैन, त्यस्तै सभा, सेमिनार, गोष्ठीबाट गर्ने। आधुनिक रूपमा चाहिँ के छ त भन्दा अब रेडियो, पत्रपत्रिका, टेलिभिजन, वेबसाइट, सामाजिक सञ्जाल, कर्मचारीद्वारा टेलिफोन वार्ता हैन, त्यस्तै के हुन सक्छ, विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, विभिन्न एक्जिबिसनहरू गर्ने, त्यसरी पनि के हुन्छ त, जनसम्पर्क कायम हुन्छ। त्यस्तै गरी सार्वजनिक सुनुवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, यी पक्षहरूबाट पनि जनसम्पर्क कायम हुन्छ है। तपाईहरुले जसरी पनि लेख्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन है। ओके, अब त्यसपछिको प्रश्न हामीलाई के भनेको छ त, जनसम्पर्कलाई प्रभावकारी कसरी बनाउने, प्रभावकारी बनाउने उपायहरू के हुन् भनेर भनेको छ। 5 5 को प्रश्न छ, धेरै डिटेलमा गइराख्नु परेन है। ओके, हामीले के लेख्नु पर्यो, जनसम्पर्कलाई प्रभावकारी बनाउने उपायहरू भनेर सिधै लेख्ने र त्यसपछि जनसम्पर्कलाई प्रभावकारी बनाउन देखाएका उपायहरू अवलम्बन गर्न सकिन्छ। यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन। नलेखेर सिधै बुलेटमा तपाईँहरूले लेख्नुभयो भने पनि फरक पर्दैन है। जनसम्पर्क व्यवस्थापनलाई व्यवस्थापन पक्षको प्राथमिकतामा राख्नु पर्यो। एउटा कार्यालय व्यवस्थापनको पक्ष हुन्छ, त्यो पक्षलाई चाहिँ त्यो पक्षको प्राथमिकता के हो त भनेर प्राथमिकतामा के गर्नु पर्यो, जनसम्पर्क व्यवस्थापनलाई राख्नु पर्यो। त्यस्तै गरी कर्मचारीमा जनसम्पर्क सम्बन्धी आवश्यक ज्ञान र क्षमताको विकास गर्नु पर्यो। कर्मचारीहरूलाई नै कसरी जनसम्पर्क कायम गर्ने भन्ने ज्ञान छैन, क्षमता छैन भने त्यो के हुन्छ त, जनसम्पर्क प्रभावकारी हुन सक्दैन है। त्यस्तै गरी सेवाग्राहीसँग सभ्य, शिष्ट, मर्यादित व्यवहार गर्ने संस्कृतिको विकास हो। सबैभन्दा मेन कुरा त संस्कृति हो, संस्कार हो हैन। जनसम्पर्कका लागि त संस्कृति अथवा संस्कार भयो भने, कल्चर भयो भने चाहिँ जनसम्पर्क सजिलो हुन्छ है। त्यस्तै कर्मचारीहरूमा वाक्कला र सकारात्मक सोचको विकास गर्नु पर्यो, पोजिटिभ थिङ्किङ हुनु पर्यो, बोल्न सक्ने हुनु पर्यो। बोल्न नसक्ने मान्छे छ भने उसले जनसम्पर्क कायम गर्न सक्दैन है। त्यस्तै सेवाग्राहीहरू पनि धैर्य र शालीन व्यवहार प्रदर्शन गर्ने, शालीनता भएछ, शालीन मात्रै हो, धैर्य र शालीन व्यवहार प्रदर्शन गर्नु पर्यो हैन। त्यस्तै गरी के हुनु पर्यो, उपयुक्त निर्णय र परामर्शदायी क्षमताको विकास गर्नु पर्यो हैन। त्यस्तै गरी स्पष्ट एवं वस्तुपरक कार्यविधिको निर्माण गरी कार्यान्वयन गर्नु पर्यो। कसरी जनसम्पर्क कायम गर्ने त भन्ने त्यसको प्रोसिड्योर तयार गर्ने र त्यसको कार्यान्वयन गर्नु पर्यो। त्यस्तै गरी सञ्चार प्रणाली प्रभावकारी हुनु पर्यो हैन, दोहोरो सञ्चार हुनु पर्यो। सञ्चारको गर्न खोज्दाखेरि के हुनु पर्यो त भन्दाखेरि त्यो कर्मचारीले गर्न खोजेको सञ्चार सम्बन्धित व्यक्तिसम्म पुग्ने अवस्था सृजना गर्नु पर्यो है। त्यस्तै गरी कर्मचारी तथा सेवाग्राही बीचमा जनसम्पर्क स्थापना गर्न उचित संयन्त्रको स्थापना गर्नु पर्यो अथवा व्यवस्था गर्नु पर्यो। टेलिफोनबाट गर्ने हो कि, टेलिभिजनबाट गर्ने हो कि, रेडियोबाट गर्ने हो कि, वा कर्मचारी सिधै गएर गर्ने हो कि, वा कुनै कार्यक्रम गोष्ठी आयोजना गरेर गर्ने हो कि, त्यसरी एउटा कुनै संयन्त्रको चाहिँ विकास गर्नुपर्छ। ल, अन्त्यमा जनसम्पर्कलाई प्रभावकारी बनाउन विविध माध्यमहरूको उपयोग गरी उद्देश्यमूलक र परिणाममुखी बनाइनु अथवा बनाउनु आवश्यक छ भनेर हामीले निष्कर्ष यसरी लेख्न सकिन्छ। 5 मार्क्सको लागि निष्कर्ष तपाईँहरूले सकेसम्म एक वाक्यमा एक लाइन, 1 देखि 1.5 लाइनमा सकाइदिनु भए हुन्छ है। ओके, यसपछि अब हाम्रो अर्को प्रश्न छ, हामी अलिकति लामो प्रश्नतिर गयौँ, 10 मार्क्सको प्रश्न है। प्रतिवेदन लेखन भनेको के हो र प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन्, असल प्रतिवेदनले कार्यालय कार्यविधिलाई कसरी प्रभावकारी बनाउँछ वर्णन गर्नुहोस्। 2 + 4 + 4 भनेको छ। अब हामीलाई सोधिने प्रश्नको फर्म्याट हेर्नुभयो भने 5 मार्क्स र 10 मार्क्समा सोधिन्छ। साधारणतया कहिलेकाहीँ 5को प्रश्न एउटा मात्रै प्रश्न हुन सक्छ, तर 10 मार्क्समा एउटा मात्रै प्रश्न साधारणतया हुँदैन, नहुने त होइन, हुन्छ। यही यो क्वेसनमा नै एउटा जुन यो क्वेसन पेपर छ यसमा नै एउटा प्रश्न छ, 10 मार्क्सको एउटै प्रश्न छ हैन, त्यस्तो पनि हुन्छ। तर साधारणतया अथवा धेरैजसो के हुन्छ त भन्दाखेरि 10 मार्क्सको प्रश्न भयो भने प्रश्न जोडिएर सोधिन्छ अथवा जोडेर सोधिन्छ, जोडिएर आएको हुन्छ। जस्तो यहाँ पनि हेर्नुहोस्, प्रतिवेदन लेखन भनेको के हो भनेर एउटा प्रश्न छ, प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् भनेर दोस्रो प्रश्न छ। त्यस्तै असल प्रतिवेदनले कार्यालय कार्यविधिलाई कसरी प्रभावकारी बनाउँछ भनेर तेस्रो प्रश्न छ। तिनवटा प्रश्न छन् 10 मार्क्सको लागि हैन। ओके, ल, प्रतिवेदन लेखन सबैभन्दा पहिलो छ प्रतिवेदन लेखन। अब प्रतिवेदन लेखनमा यसको परिभाषा गर्नु पर्यो, हामीलाई के हो भनेर सोधेको छ, त्यसो हुनाले 2 मार्क्सको छ। ल, कुनै पनि विषय वा घटनाको विस्तृत अध्ययन र शोधखोजपछि तयार पारिने विवरण नै प्रतिवेदन हो भने यस्तो प्रतिवेदन लेखनको कार्य प्रतिवेदन लेखन हो। त्यस्तो प्रतिवेदन लेख्नुलाई प्रतिवेदन लेखन भनिन्छ। सभा, समारोह, भ्रमण, जात्रा, मेला पर्व, शैक्षिक गतिविधि, वनभोज, दुर्घटना, अनुसन्धानमूलक कार्य, नवीन वैज्ञानिक खोजी आदि प्रतिवेदनका विषय बन्न सक्दछन्। अथवा हरेक विषय, धेरै विषयमा प्रतिवेदन लेख्न सकिन्छ वा सबैजसो विषयमा प्रतिवेदन लेख्न सकिन्छ भनेर हजुरहरूले लेख्नुभयो पनि हुन्छ। घटनाको अवस्था वा विषयवस्तुको क्षेत्र हेरी प्रतिवेदनको आयाम पनि निर्धारण गरिन्छ। त्यसैले प्रतिवेदन यति नै आयाममा लेखिनुपर्छ भन्ने छैन, तर विषयको क्रमभङ्गता हुनु भने हुँदैन। भन्न खोजेको कस्तो हो त भन्दाखेरि, जस्तो कुनै व्यक्ति भ्रमणमा गयो भने भ्रमण प्रतिवेदनमा उसले लेख्ने कुराहरू के हुन सक्छन्, भ्रमणबाट सिकेका सिकाइहरू पनि त्यो प्रतिवेदनको आयामभित्र पर्न सक्छ। तर दुर्घटनाको प्रतिवेदन लेखेको छ भने दुर्घटनाबाट सिकेका कुराहरू त त्यहाँ लेख्न मिलेन, त्यो त हुँदैन, त्यो पोजिटिभ त होइन नि त। दुर्घटनाबाट अब दुर्घटना हुनका लागि के गर्नुपर्छ, भनेर त लेख्न मिलेन नि त, हैन? त्यो आयाम त्यसभित्र समावेश हुने भएन भन्न खोजेको है। त्यसो हुनाले प्रतिवेदनको विषय वा घटना के छ भन्ने आधारमा प्रतिवेदनको डाइमेन्सन डिटरमाइन हुन्छ। तर के हुन्छ त भन्दाखेरि डाइमेन्सन जेसुकै जस्तोसुकै भए तापनि घटनाक्रमहरू चाहिँ जस्तो थिए त्यस्तै हुनुपर्छ। 1 2 3 4 जे हो त्यही लेखिएको हुनुपर्छ। पछाडि भएको कामलाई अगाडि अथवा अगाडि भएको कामलाई पछाडि लेखिनु हुँदैन भन्न खोजेको, क्रमभङ्गता हुनु हुँदैन भन्न खोजेर है। ल, अब प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर हामीलाई सोधेको छ 4 मार्क्समा। अब प्रतिवेदन तयार गर्दा देखाएका विषयमा अथवा देखाएका कुराहरूमा ध्यान दिनुपर्छ भनेर एक लाइन लेख्दा पनि हुन्छ यहाँ है। ल, ध्यान दिनुपर्ने कुराहरू के के छन् त? प्रतिवेदनको विषयमा गम्भीरतापूर्वक मनन गर्नु पर्यो। यो विषय के छ त भनेर त्यो विषयमा ध्यानसहित अथवा गम्भीर भएर मनन गर्नुपर्छ। त्यस्तै सम्बन्धित विषयमा बुँदागत रूपमा तथ्यहरूको सङ्कलन गर्नुपर्छ। प्रतिवेदन गर्नका लागि आवश्यक पर्ने तथ्यहरू अथवा तथ्याङ्कहरूको सङ्कलन चाहिँ गर्नुपर्छ। त्यस्तै के गर्नु पर्यो त? सङ्कलित बुँदाहरूको आदि, मध्य र अन्त्य स्थान निर्धारण गरिनुपर्छ। भन्नुको मतलब त्यो हामीले जुन पोइन्टहरू निर्धारण गरेका छौँ, सङ्कलन गरेका छौँ, तिनीहरूलाई कहाँ राख्ने, सुरु कहाँ हो तिनीहरूको, तिनीहरूको मध्य कहाँ हो, बीच भाग कहाँ हो र तिनीहरूको अन्त्यम अथवा लास्ट पोइन्ट चाहिँ के हो भन्ने कुराको चाहिँ निर्धारण गरिएको हुनुपर्छ। त्यस्तै गरी हामीले सङ्कलन गरेका तथ्य तथ्याङ्क जे छन् तिनीहरूको सत्यताको परीक्षण गरेको हुनुपर्छ, हैन? तिनीहरूको ओरिजिनालिटी के छ त्यसको परीक्षण गरेकै हुनुपर्छ। त्यस्तै गरी विषयवस्तुलाई क्रमबद्ध तरिकाले लेख्दै जानुपर्छ र प्रतिवेदनकै शैलीमा खेसरा लेखन गर्नुपर्छ। खेसरा हुनुपर्ने ड्राफ्ट गर्नुपर्छ, हैन? विषयवस्तु चाहिँ क्रमबद्ध ढङ्गले लेख्नुपर्छ, एकपछि अर्को आउने गरी लेख्नुपर्छ र त्यसको खेसरा गरेको हुनुपर्छ है। त्यस्तै आवश्यक परिमार्जनसहित विश्वसनीयता अथवा विश्वास दिने गरी, विश्वास दिलाउने गरी प्रतिवेदन लेखन गरिनुपर्छ र त्रुटिरहित लेखन गरिसकेपछि प्रतिवेदनका अन्त्यमा दायाँतिर प्रतिवेदकको नाम, पद र संस्था लेख्नुपर्छ है। ल, यो चाहिँ प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू। त्यस्तै गरी असल प्रतिवेदनले कार्यालय कार्यविधिलाई प्रभावकारी बनाउन सहयोग गर्दछ, जसलाई देखाएका बुँदामा प्रस्तुत गर्न सकिन्छ। अर्को प्रश्न थियो 4 मार्क्सको, त्यसमा डिल गर्न खोजेको यो अब चाहिँ हामीले, हैन। ल, अब यथार्थ र प्रमाणमा आधारित प्रतिवेदनले के गर्छ त? निर्णय प्रक्रियामा सही अथवा सहयोग गर्दछ, निर्णयकर्ताहरूलाई सही निर्णय लिन मद्दत गर्दछ है। त्यस्तै गरी प्रतिवेदनले कार्यको प्रगति, समस्या र समाधानहरू प्रस्तुत गर्ने भएकाले कार्यालयको कार्यप्रवाह छरितो र प्रभावकारी हुन्छ, हैन। त्यस्तै कार्यालयका विभिन्न योजनाहरूको प्रगति, उपलब्धि, सीमाहरू प्रतिवेदन मार्फत मूल्याङ्कन गर्न सकिन्छ। प्रतिवेदनले विभिन्न निकायहरूबीच सूचनाको आदान प्रदान, समन्वय, सहकार्यलाई सहज बनाउँछ, हैन। कार्य सम्पादनको अभिलेख राख्न सहयोग पुर्याउँछ प्रतिवेदनले, जसले भविष्यमा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ जसलाई, हैन। प्रतिवेदनले कार्यको विवरण प्रस्तुत गर्ने भएकाले उत्तरदायित्व र पारदर्शिता पनि सुनिश्चित हुन्छ। त्यस्तै प्रतिवेदन चिठीपत्र, टिप्पणी तथा परिपत्र तयार गर्नका लागि पनि आधार बन्न सक्छ है। ल, अब कार्यालय कार्यविधि अन्तर्गत पर्ने विषयहरू के हुन् त भन्दाखेरि कुनै पनि विषयको निर्णय निर्माण गर्नुपर्ने विषय हुन सक्छ, चिठी पत्र लेख्ने विषय हुन सक्छ, परिपत्र पठाउने विषय हुन सक्छ, टिप्पणी गर्ने विषय हुन सक्छ, हैन। त्यस्तै गरी कार्यालयका लक्ष्य उद्देश्य अनुसार कार्य सम्पादन भइरहेको छ कि छैन भनेर मापन गर्ने अथवा मूल्याङ्कन गर्ने विषय हुन सक्छ, हैन। त्यस्तै गरी के हुन सक्छ त भन्दाखेरि सूचनाको सञ्चार गर्ने, आदान प्रदान गर्ने, समन्वय गर्ने कुरा पनि कार्यालय कार्यविधि अन्तर्गत नै पर्छ। त्यसो हुनाले तपाईँले सबभन्दा पहिले कार्यालय कार्यविधि अन्तर्गत के पर्छन्, के के विषय समावेश हुन्छन् भन्ने जान्नु पर्यो र त्यो जानिसकेपछि कार्यालय कार्यविधिका फलानो फलानो विषयमा चाहिँ हाम्रो के अरे यो प्रतिवेदन लेखनले कसरी सहयोग गर्छ अथवा प्रतिवेदनले कसरी सहयोग गर्छ भनेर लेख्नु पर्यो। यो प्रश्नमा त्यति कुरा जान्नुभयो भने, त्यति कुरा लेख्नुभयो भने यो प्रश्नको आन्सर चाहिँ पुरा भयो। ल, अब निष्कर्षमा असल प्रतिवेदनले कार्यालयको योजना, निर्णय, कार्यान्वयन र मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। प्रतिवेदन लेखनका सिद्धान्तहरूको अवलम्बन गरी असल प्रतिवेदनका माध्यमबाट समग्र कार्यालय कार्यविधिमा सकारात्मक प्रभाव सिर्जना गरिनु पर्दछ अथवा सकारात्मक सहयोग गरिनु पर्दछ भनेर यसरी निष्कर्ष लेख्न सकिन्छ। ओके, ल अब यसपछि हाम्रो 6 नम्बर प्रश्न छ। 6 नम्बर प्रश्नमा के छ त भन्दा श्रम मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखामा कार्यरत शाखा अधिकृत कमला शर्मालाई वैदेशिक रोजगार कार्यालय काठमाडौँको शाखा अधिकृत पदमा सरुवाका लागि मन्त्रालयको कर्मचारी प्रशासनबाट उठान भई स्वीकृत भएको टिप्पणीको नमुना प्रस्तुत गर्नुहोस् भनेर भनेको छ है। ल अब नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ त लेख्न सकिहालिन्छ। टिप्पणी र आदेश भइहाल्यो, टिप्पणीको मिति, टिप्पणीको निर्णय नम्बर भइहाल्यो। अब हाम्रो विषय लेख्नु पर्यो टिप्पणीको सरुवा सम्बन्धमा है। ल यो चाहिँ तपाईहरुलाई यस्तो प्रश्न खरिदार पदमा सोध्ने गरेको छ है। यो यस्तै टाइपको प्रश्न सोधेको पनि थियो एकपटक, त्यही प्रश्नलाई नै यहाँनिर राखेको हो। ल ओके, अब टिप्पणी चाहिँ हामीले के गर्नुपर्नेछ, सरुवाको सन्दर्भमा लेख्नुपर्नेछ। शाखा अधिकृत भनेको छ, त्यसो हुनाले शाखा अधिकृतको सरुवा चाहिँ हामीले सिधै के गरौँ त भन्दाखेरि सचिवलाई दिउँ हैन। यो तपाईहरुले मान्दा हुन्छ, केही फरक पर्दैन, यसलाई नै दिनुपर्छ भन्ने आधारमा लेख्ने होइन। यहाँ उपसचिव लेख्दा पनि हुन्थ्यो अथवा श्रीमान मात्रै लेख्दा पनि हुन्थ्यो, केही फरक पर्थेन है। श्रीमान सहसचिवज्यू, यस मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखामा कार्यरत शाखा अधिकृत कमला शर्माले वैदेशिक रोजगार कार्यालयमा सरुवा हुनका लागि मिति 2081 फाल्गुन 25 गते निवेदन दर्ता गराउनु भएको देखिन्छ। निवेदन यसै फाइल साथ संलग्न छ। निजामती सेवा ऐन 2049 को दफा 15 तथा नियमावली 2050 अनुसार मन्त्रालयले मातहतका निकायमा पदस्थापन गर्न सक्ने प्रावधान रहेको र यस मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागमा एकजना शाखा अधिकृतको पद रिक्त रहेको देखिएकाले उल्लिखित कर्मचारीलाई तपसिल अनुसार सरुवा गर्न उपयुक्त देखी निर्णयार्थ पेश गर्दछु भनेर लेख्ने। अब यो एउटा फर्म्याट जस्तो हो। क्रम सङ्ख्या 1, नाम भइहाल्यो, पद भइहाल्यो, कर्मचारी सङ्केत नम्बर भइहाल्यो, सरुवा हुने निकाय वैदेशिक रोजगार विभाग वा अन्तर्गत कार्यालय भनिएको प्रश्नमा थियो। सिधै तपाईँहरूले यसमा वैदेशिक रोजगार कार्यालय लेख्दा पनि केही फरक पर्दैन, तर प्रोसेस कस्तो हुन्छ भन्दाखेरि मन्त्रालयले विभागमा, विभागले कार्यालयमा सरुवा गर्ने प्रोसेस हुन्छ। त्यसो हुनाले विभाग वा अन्तर्गत भनियो भने सजिलो हुन्छ। त्यो प्रोसेसको हिसाबमा जाँदाखेरि यसरी राखेको हो, तर तपाईँहरूले जाँचमा सिधै वैदेशिक रोजगार कार्यालय भनेर लेखिदिनु भयो भने पनि फरक चाहिँ पर्दैन है। ओके, हस्ताक्षर, कर्मचारीको कुनै नाम होला, उपसचिव हैन, नामले के गर्छ, साइन गर्छ, मिति लेख्छ। त्यस्तै गरी अब सहसचिवको पालो आयो हैन। माथि उपसचिवबाट पेश भएको बेहोरा मनासिबदेखि टिप्पणीको बेहोरामा उल्लिखित कर्मचारीलाई प्रस्तावित निकायमा सरुवा गर्नका लागि स्वीकृतिको लागि पेश गर्दछु भनेर सहसचिवले लेख्यो र त्यसपछि सचिवले पेश भए बमोजिम गर्ने गरी सदर भनेर सचिवले लेख्यो। यसरी टिप्पणी के हुन्छ त, स्वीकृत हुन्छ। अब टिप्पणी र आदेश भन्ने के हो भनेर अलिकति बुझ्नु पर्यो तपाईहरुले है। यो चाहिँ के छ त भन्दाखेरि टिप्पणी तीन किसिमका हुन्छन्। एउटा टिप्पणी भनेको मेमो भन्ने भयो। मेमो भनेको यो हामीले चाहिँ अहिले डिस्कस गर्दैछौँ यो टिप्पणीलाई भनिन्छ। त्यस्तै अर्को टिप्पणी भनेको सर्ट नोट भन्ने हुन्छ हैन। टिप्पणी लेख्नुहोस् अथवा सर्ट नोट लेख्नुहोस् भनेर प्रश्न सोध्छ, त्यति बेला चाहिँ यसरी लेख्ने होइन है। त्यो सर्ट नोट भनेको चाहिँ के हो त, कुनै पनि विषयको सन्दर्भमा तपाईहरुले जान्नुभएको त्यसको अर्थ हैन, त्यसको अवधारणा, त्यसपछि त्यसका पोजिटिभ नेगेटिभ पक्षहरू अथवा त्यसका सकारात्मक नकारात्मक पक्षहरू र त्यसमा गर्नुपर्ने सुधारहरू के छन् भनेर तपाईहरुले सर्ट नोट भनेर लेख्नुपर्छ। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुले के गर्नु पर्यो त्यति बेला सर्ट नोट भनेर लेख्नु पर्यो है। अर्को टिप्पणी भनेको कमेन्ट भन्ने हुन्छ है। त्यो कमेन्ट चाहिँ खासै युज हुँदैन। टिप्पणी गर्नुहोस्, यस्तो सन्दर्भमा टिप्पणी गर्नुहोस्, समीक्षात्मक टिप्पणी गर्नुहोस् भनेर कहिलेकाहीँ सोधेको हुन्छ, शाखा अधिकृत लेभलमा चाहिँ सोध्छ, त तपाईँहरूले त्यसमा चाहिँ त्यति सोध्दैन है। त्यसो हुनाले हामीले टिप्पणी भनेपछि दुईटा कुरा मात्रै बुझ्दा हुने भयो। एउटा के बुझ्नु पर्यो त भन्दाखेरि सर्ट नोट भन्ने हुन्छ। सर्ट नोट भन्दाखेरि यसरी लेखिराख्नु पर्दैन। त टिप्पणी भनेर तपाईहरुलाई कहिलेकाहीँ टिप्पणीको नमुना भनेर आयो भने चाहिँ यसरी लेख्ने हो है। ल म भन्छु तपाईलाई क्रमशः भन्छु, नआत्तिनुहोस्। ल अब टिप्पणी भनेको के हो त? कुनै पनि निर्णय गर्नका लागि निर्णय गर्न तोकिएका पदाधिकारीको लिखित रूपमा राय लिनका लागि वा निर्णयमा लिखित आदेश प्राप्त गर्नका लागि तयार गरिने एउटा कागजी के भन्न सकिन्छ अथवा कागजी काम कारवाही भन्न सकिन्छ वा कार्यालय कार्यविधिको एउटा विषय भन्न सकिन्छ, त्यसलाई टिप्पणी भन्ने हो है। यो टिप्पणी चाहिँ साधारणतया तीन खण्डमा विभाजित गरिएको हुन्छ है। सबभन्दा पहिले टिप्पणी लेख्दाखेरि त्यो टिप्पणी लेख्नु पर्नुको कारण के हो अथवा टिप्पणीको मूलभूत विषय के हो, त्यस्तै गरी हाम्रो एक्जिस्टिङ पोलिसी अथवा लमा त्यस सम्बन्धमा के व्यवस्था छ भन्ने कुरा र गर्नुपर्ने निर्णय के हो भन्ने कुरा, तीनटा भागमा टिप्पणी डिभाइडेड हुन्छ। जहिले पनि टिप्पणी चाहिँ तीन भागमा विभाजित हुन्छ। पहिलो चाहिँ के हुनु पर्यो त, टिप्पणी किन लेख्नु परेको हो भन्ने विषय यहाँ हेर्नुहोस् है। टिप्पणी लेख्नु किन परेको भन्ने कुरा यहाँ के भनेको छ, यस मन्त्रालयको योजना अनुगमन मूल्याङ्कन शाखामा कार्यरत शाखाधिकारी कमला शर्माले वैदेशिक रोजगार कार्यालयमा सरुवा हुनका लागि यति गते निवेदन दर्ता गराउनु भएको देखिन्छ। यो कारणले नै के गर्नु पर्यो, टिप्पणी उठाउनु परेको हो भनेर हामीले चाहिँ यहाँ भन्यौँ। त्यसपछि हाम्रो व्यवस्था के छ त, निजामती सेवा ऐन 2049 को दफा 15, तपाईँहरूलाई दफा आउँदैन भने जाँचमा फलानु ऐनसम्म त थाहा हुन्छ होइन, यो ऐनको दफा यति छोडिदिए हुन्छ, दफा यस्तो लेखिराख्नु पर्दैन होइन। नियमावली यति अनुसार मन्त्रालयले मातहतका निकायमा पदस्थापन वा सरुवा गर्न सक्ने प्रावधान रहेको हाम्रो कानुनले भनेको र यस मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागमा एकजना शाखा अधिकृतको पद रिक्त रहेको है। भन्नुको मतलब दुईटा कुरा भयो, एउटा त कानुनले पनि गर्न मिल्छ भन्यो र अर्को के छ त भन्दाखेरि एउटा कर्मचारी त्यहाँ खाली छ जान मिल्छ भन्ने अवस्था पनि देखियो। कानुनी अवस्था के छ र व्यावहारिक अवस्था के छ, एक्जिस्टिङ सिचुएसन के छ भनेर लेखियो। र त्यसपछि उल्लिखित कर्मचारीलाई तपसिल अनुसार सरुवा गर्न उपयुक्तदेखि गर्नुपर्ने निर्णय के हो त भन्दाखेरि सरुवा गर्ने भन्ने निर्णय हो। ल, यो तीनटा भागमा टिप्पणी जहिले पनि विभाजित हुन्छ। ल, अब यो चाहिँ के गर्यो त, एकजना कर्मचारीले उपसचिवले पेश गर्यो सहसचिवलाई है, श्रीमान सहसचिवज्यू भनेर माथि लेखेको छ, पेश गर्ने मान्छे यो हो, यो पेश गर्ने मान्छे यो हो। अब यसले पेश गरिसकेपछि सहसचिवले के गर्छ त, अब हुन्छ ठिक छ, आफूलाई अधिकार त छैन होइन, आफूलाई अधिकार छ भने त पेश भयो भने सदर भनेर यहीँ लेखिदिइहाल्छ, यदि छैन भने के गर्छ त, साधारणतया हुन्छ शाखा अधिकृतसम्मको सरुवा गर्ने। यदि छैन भने के गर्छ उसले, श्रीमान सचिवज्यू माथि उपसचिवबाट पेश भएको बेहोरा मनासिबदेखि भनेको ठिकदेखि टिप्पणीको बेहोरामा उल्लिखित कर्मचारीलाई प्रस्तावित निकायमा सरुवा गर्न स्वीकृतिको लागि पेश गर्दछु भनेर सहसचिवले सचिवलाई लेख्यो। यो सहसचिवले सचिवलाई लेख्छ र त्यसपछि सचिवले के गर्छ त, माथि पेश भएको जे छ त्यो बमोजिम सदर भनेर लेखिदिन्छ सचिवले है। यसरी चाहिँ के गर्छ त, निर्णय हुन्छ। ल बुझ्नुभयो, यो भनेको टिप्पणी भनेको कुनै पनि निर्णय गर्नका लागि गरिने एउटा प्रोसेस हो, कार्यालय कार्यविधिको एउटा प्रोसेस हो। ल अब अर्को प्रश्न छ 5 मार्क्सको, नेपालको संविधान अनुसार समानताको हक सम्बन्धी व्यवस्थाबारे लेख्नुहोस्। अब नेपालको संविधानले समानताको हकको सन्दर्भमा के कस्तो व्यवस्था गरेको छ भनेर यसमा हामीले हेर्नुपर्ने हुन्छ। ल अब यस्तो प्रश्नहरू हामीलाई 31वटा बन्न सक्छन् है, जे पनि सोध्न सक्छ। संविधानका मौलिक हकबाट 31वटै त सोध्न मिल्दैन, किन छोटो छ, सूचनाको हक छोटो छ, गोपनीयताको हक छोटो, यस्ता छोटा विषयलाई चाहिँ 5 मार्क्समा सोध्दैन, तर साधारणतया बन्न सक्छन् भनेर भन्न त पाइयो होइन, भन्न सकिन्छ। अब त्यति बेला 31वटा क्वेसन बने भने पनि तपाईँहरूले लेख्ने सुरुमा फर्म्याट चाहिँ के हुन्छ त, यहाँसम्म एउटै कुरा हुन्छ, यहाँसम्म एउटै कुरा हुन्छ है। ल संविधानमा नै उल्लेख गरी संवैधानिक उपचारको व्यवस्थाद्वारा संरक्षित राज्य विरुद्ध प्राप्त हुने सबै अधिकारहरूलाई मौलिक अधिकार भनिन्छ। मौलिक अधिकार मानवाधिकारका विषयवस्तुहरू हुन्। यो मौलिक अधिकारको परिभाषा भयो।
है। नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसमध्ये धारा 18 मा समानताको हक रहेको छ। जसअनुसार संवैधानिक व्यवस्थाहरू ध्यानअनुसार छन् भनेर हामीले लेख्न सकिन्छ। ल ओके, अब हामीले के गर्नु पर्यो त भन्दाखेरि संविधानले के भनेको छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो। समानताको हकको सम्बन्धमा रहेका व्यवस्थाहरू भनेर भनेको छ। त्यसो हुनाले संविधानले के भनेको छ भन्ने कुराहरू चाहिँ हामीले लेख्नु पर्यो। अब संविधानले के भनेको छ त भन्दाखेरि सबै नागरिकहरू कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेर भनेको छ। त्यो सबै कुराहरू लेख्न त त्यति सकिँदैन, त्यसो हुनाले छोटो छोटो गराएर क्लस्टर गर्ने र लेख्ने। पहिलो के भनेको छ, सबै नागरिक कानुनको दृष्टिमा समान हुने भनेको छ हो। त्यस्तै गरी कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनेर भनेको छ। त्यसपछि सामान्य कानुनको प्रयोगमा व्यक्तिहरूबीच उत्पत्ति, धर्म, वर्ण, लिङ्ग, जाति, गर्भावस्था के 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 धेरै कुराहरू लेखेको छ नि, त्यति धेरै कुरा हामीले लेखिराख्नु परेन। सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात जाति लगायत कुनै पनि आधारमा भेदभाव नगरिने अथवा सामान्य कानुनको प्रयोगमा भेदभाव नगरिने मात्रै लेख्दा पनि हुन्छ, अथवा सामान्य कानुनको प्रयोगमा कुनै पनि आधारमा भेदभाव नगरिने मात्रै लेख्दा पनि केही फरक पर्दैन। त्यसपछि राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात जाति लगायत कुनै पनि आधारमा भेदभाव नगर्ने भनेको छ। पहिलो सामान्य कानुन भनेको छ, त्यसपछि राज्यले पनि कुनै आधारमा भेदभाव नगर्ने भनेर उल्लेख गरेको छ। त्यस्तै गरी के छ त भन्दाखेरि समान कामका लागि समान पारिश्रमिक भनेको छ। यो लैङ्गिक आधारमा समान पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने भनेर यहाँ यसरी लेखियो। तर यसलाई हामीले के पनि भन्न सकिन्छ, समान कामका लागि समान पारिश्रमिक र सामाजिक सुरक्षा मात्रै लेख्दा पनि फरक पर्दैन है। त्यस्तै गरी पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने भनेको छ है। यति कुराहरू उल्लेख गरेको छ समानताको हकमा। र त्यसपछि के छ त भन्दाखेरि राज्यले उत्पत्ति, धर्म, वर्ण भन्ने विषय छ नि, त्यसको तल प्रतिबन्धात्मक वाक्यांश राखेको छ। त्यसमा के भनेको छ त भन्दाखेरि तर कुनै सामाजिक सांस्कृतिक दृष्टिले पछाडि परेका व्यक्तिहरू हुन सक्छन्, महिला, दलित, आदिवासी, जनजाति धेरै हुन सक्छन्, तिनीहरूको उत्थान, संरक्षण र विकासका लागि चाहिँ के गर्ने त कानुन बमोजिम अन्य कुनै व्यवस्था गर्नका लागि यो धाराले अथवा यो उपधाराले रोक लगाएको छैन भन्ने कुरा उल्लेख गरेको छ। भन्नुको मतलब के छ त, समानता कायम गर्न सक्छ के का माध्यमबाट, सामाजिक न्यायका माध्यमबाट भनेर पनि उल्लेख गरेको छ है। ल, यसरी नेपालको संविधानले आधुनिक लोकतान्त्रिक राज्य प्रणालीमा आवश्यक समानताका अधिकारहरूलाई संवैधानिक सुनिश्चितता प्रदान गरेको छ। यस्ता अधिकारहरूको व्यावहारिक कार्यान्वयन गरी समानतामा आधारित समतामूलक समाज निर्माण गरिनु आवश्यक छ अथवा गरिनुपर्छ भनेर हामीले लेख्न सकिन्छ। ल, अब त्यसपछि छ 8 नम्बर प्रश्न। 8 नम्बर प्रश्नले के भनेको छ त भन्दा लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार संक्षेपमा लेख्नुहोस् भनेर 5 मार्क्समा सोध्यो है। अब लोकसेवा आयोगको काम, कर्तव्य, अधिकार लेख भन्ने कुरालाई अलिकति लोकसेवा आयोग भनेको के हो भन्ने कुरा चाहिँ अलिकति हामीले के गर्नुपर्छ, खुलाइदिनुपर्छ। त्यसै अनुसार हामीले के गर्यौँ त भन्दाखेरि यहाँ योग्यता प्रणालीमा आधारित भई कर्मचारीको नियुक्तिका लागि परीक्षा सञ्चालन गर्ने तथा नियुक्तिको सिफारिस गर्ने निकाय नै लोकसेवा आयोग हो। नेपालको संविधानले लोकसेवा आयोगलाई संवैधानिक निकायको रूपमा स्थापना गरेको छ। नेपालको संविधानको धारा 243 मा उल्लेख भए बमोजिम लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार निम्नानुसार छ है। ल, अब लोकसेवा आयोगको काम, कर्तव्य, अधिकार त्यहाँ संविधानमा हेर्नुहुन्छ भने धेरै लामो विषय, धेरै डिटेलमा लेखेको छ, त्यसलाई हामी त्यति डिटेलमा जाँचमा लेख्न सक्दैनौँ। यहाँ पनि संक्षेपमा लेख्नुहोस् भनेको छ 5 मार्क्सको लागि हैन। त्यसो हुनाले सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो त भन्दा लोकसेवा आयोगले एउटा के गर्छ त, निजामती सेवाका कर्मचारीहरूको नियुक्ति गर्नका लागि छनौट गर्ने परीक्षा सञ्चालन गर्छ। भनेको त्यसमा छनौट गर्ने परीक्षा सञ्चालन गर्दाखेरि त्यसमा के के पर्ने भयो त, लिखित परीक्षा पर्ने भयो, अन्तर्वार्ता पर्ने भयो अथवा सिफारिससम्मका विषयहरू पर्ने भए है। ल, निजामती सेवाका कर्मचारी नियुक्तिका लागि कर्मचारी छनौट गर्न परीक्षा सञ्चालन गर्ने एउटा यसको काम कर्तव्य अधिकार। अर्को नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाका कर्मचारी नियुक्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने, हैन। निजामती सेवा बाहेकका अन्य सेवाका कर्मचारीहरूको नियुक्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने मात्र भनेर बुझ्नुभयो भने पनि हुन्छ, अथवा त्यसरी मात्रै लेख्नुभयो भने पनि केही फरक पर्दैन है। त्यस्तै परामर्शदात्री भूमिका हुन्छ, परामर्श दिने काम पनि यसको रहेको छ। केमा त भन्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना र अन्य सङ्घीय सरकारीका सेवाका कर्मचारीहरूको बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तका विषयमा। अथवा तपाईँहरूले अगाडिको कुरालाई स्किप गरेर के भन्न सक्नुहुन्छ, यति मात्रै, बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तका विषयमा, देहायका बमोजिमका विषयमा परामर्श दिने भनेको छ। यो बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तका विषयमा मात्रै लेख्नुभयो भने पनि हुन्छ। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि सङ्घीय निजामती सेवा अथवा सङ्घीय सङ्गठित संस्थाका कर्मचारीहरूको सेवाका शर्त सम्बन्धी कानुन बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तका विषयमा भनेपछि यो तिनवटा कुराहरू एकैचोटि यहाँसम्मको पोइन्टहरू आउन सक्छ, एकैचोटि आउँछन् है। त्यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ मैले डिटेलमै लेखिदिएको छु, त्यसलाई छोटो गरेर लेख्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। म तपाईँहरूलाई यो क्लासपछि यसलाई स्किप गरेर छोटो बनाएर तपाईँहरूलाई उपलब्ध गराउँला है। ओके, त्यसपछि सङ्घीय निजामती सेवाको पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्त, यो एउटै कुरा भइहाल्यो माथि है। सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेदवार उपयुक्त छ कि छैन भन्ने विषयमा परामर्श दिन्छ। त्यस्तै गरी कुनै पनि प्रदेशको निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेदवारको उपयुक्तता छ कि छैन, त्यो उम्मेदवार ठिक छ कि छैन भनेर त्यो विषयमा पनि परामर्श दिन्छ। त्यस्तै सङ्घीय निजामती सेवा कर्मचारीलाई दिने विभागीय सजायको विषयमा पनि के गर्छ त, परामर्श दिन्छ। यसरी लोकसेवा आयोगले निष्पक्ष र पारदर्शी प्रक्रिया मार्फत योग्य जनशक्ति छनौट गरी प्रशासनिक प्रणालीमा दक्षता र उत्तरदायित्व कायम गर्न क्रियाशील रहेको छ भनेर हामीले निष्कर्षमा लेख्यौँ। ओके, ल अब यसपछि प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 ले के भन्छ त, सकारात्मक सोचको परिचय दिँदै सार्वजनिक प्रशासनमा यसको महत्त्व के हुन्छ लेख्नुहोस्। साथै कर्मचारी तन्त्रमा सकारात्मक सोच अभिवृद्धि कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस् अथवा अभिवृद्धि गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ, हैन। ल, सकारात्मक सोच। सकारात्मक सोच भनेको सकारात्मक सोच व्यक्तिको असल आन्तरिक चारित्रिक विशेषता वा गुण हो। यसले हरेक कुरालाई असल नजर र नियतले विश्लेषण गर्न सहयोग गर्दछ। सकारात्मक सोच भएका व्यक्ति नकारात्मक सोचाइको व्यक्तिभन्दा इमान्दार, खुसी, सहयोगी र सन्तुष्ट हुन्छन्, हैन। सकारात्मक सोच भनेको व्यक्तिको आन्तरिक विशेषता हो, आन्तरिक चरित्र हो अथवा गुण हो। भनेको व्यक्ति सरल हुने, इमान्दार हुने, खुसी हुने, सन्तुष्ट हुने माध्यम पनि सकारात्मक सोच हो भनेर भन्न सकिन्छ। ओके, त्यससँगै के छ त, हरेक कुरालाई सकारात्मक वा पोजिटिभ वेबाट अथवा अप्टिमिस्टिक वेबाट, आशावादी दृष्टिकोणले हेर्न सकारात्मक सोचले के गर्छ त, सहयोग गर्दछ। सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, जनमुखी सेवा प्रवाह, प्रवाह हुनु पनि प्रभाव भएछ, प्रवाहको प्रत्याभूतिका लागि सेवा प्रदायक र सेवाग्राही दुवैमा सकारात्मक सोच अथवा भावनाको विकास हुनु अत्यन्त जरुरी हुन्छ अथवा आवश्यक मानिन्छ। सकारात्मक सोचको महत्त्व दर्शाउनुहोस् भनेको छ। सार्वजनिक प्रशासनमा यसको महत्त्व दर्शाउनुहोस् भनेको छ। ल, सकारात्मक सोचको महत्त्व के हुन्छ त, असल पारिवारिक तथा सामाजिक सम्बन्धको विकास गर्न आवश्यक पर्छ। त्यस्तै तनाव व्यवस्थापनमा सहयोग गर्न पनि यो आवश्यक पर्छ, हैन। त्यस्तै अरूले भनेका कुरालाई सहज रूपमा ग्रहण गर्ने र महसुस गर्ने ऊर्जा प्राप्त गर्न पनि यो चाहिन्छ। जथाभावी रूपमा हुने विवाद र द्वन्द्वको सम्भावनालाई कम गर्न वा निरुत्साहित गर्न पनि सकारात्मक सोच चाहिन्छ, हैन। सङ्गठनमा कार्यरत कर्मचारीहरूबीच सामूहिक कार्य गर्न सहज बनाउन भनेको कार्य वातावरणलाई राम्रो बनाउनका लागि पनि सकारात्मक सोच आवश्यक पर्छ, हैन। त्यस्तै सेवाग्राही व्यवस्थापक बीच सुमधुर सम्बन्ध स्थापना गर्नका लागि पनि सकारात्मक सोच चाहिन्छ।
अथवा मानव जीवन र सङ्गठनमा आइपर्ने समस्याहरूको भरपर्दो रूपले समाधान गर्न पनि सकारात्मक सोच चाहिन्छ। नागरिकहरूमा पनि नैतिकता र सदाचारको विकास गर्न चाहिन्छ, हैन? सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न चाहिन्छ। सामाजिक सद्भाव, राष्ट्रिय एकता कायम गर्न पनि चाहिन्छ। समाजमा विकृति, विसङ्गति र अन्धविश्वासको न्यूनीकरणमा सहयोग पुर्याउन पनि सकारात्मक सोच चाहिन्छ, हैन? अब कर्मचारीहरूमा सकारात्मक सोचको अभिवृद्धि गर्न के के उपायहरू अवलम्बन गर्नु पर्ला त, अपनाउनु पर्ला त? अब एउटा त के हुन्छ, नैतिक शिक्षा है, मोरल एजुकेसन, नैतिक शिक्षालाई यथोचित स्थान दिनु पर्यो, हैन? कार्यालयमा हुन्छ कि अथवा कुनै तालिम गोष्ठी प्रदान गरेर हुन्छ कि सेमिनार गरेर हुन्छ कि नैतिक शिक्षामा चाहिँ जोड दिनु पर्यो अथवा यथोचित स्थान प्रदान गरेको हुनु पर्यो नैतिक शिक्षामा। त्यस्तै अनैतिक र सामाजिक असामाजिक काम गर्नेलाई समाजले नै बहिष्करण गर्ने अवस्था सृजना गर्नु पर्यो, हैन? त्यस्तै योगाभ्यास, ध्यान जस्ता परम्परागत आत्मशुद्धिकरणका विधिहरूको प्रयोगलाई बढावा दिनु पर्यो। योग गर्दा, ध्यान गर्दा, हैन, मान्छे स्पिरिचुअल नलेज प्राप्त हुन्छ। त्यस हुनाले के गर्नु पर्यो त भन्दाखेरि विभिन्न त्यस्ता विधिहरूको प्रयोगलाई चाहिँ जोड दिनु पर्यो। त्यस्तै नागरिक सचेतनाका माध्यमबाट समाजमा आध्यात्मिक जागरण फैलाउन राज्यले पहल गर्नु पर्यो। मानवीय संवेदना र मूल्य मान्यताको कदर गर्ने संस्कृतिको विकास गर्नु पर्यो। नैतिक नियम, सामाजिक परम्परा, कानुनी व्यवस्थाको परिपालना गर्ने प्रणालीको विकास गर्नु पर्यो। कर्मचारीलाई सङ्गठन र समाजका हरेक गतिविधिमा सचेत र जिम्मेवार बनाउनु पर्यो, हैन? हरेक गतिविधिमा कर्मचारी सचेत हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। उत्प्रेरणा, अधिकार प्रत्यायोजन लगायतका विषयमा जोड दिनु पर्यो अथवा ध्यान दिनु पर्यो। उद्यमशीलता र व्यावसायिकताको विकास गर्नु पर्यो। भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्नका लागि राज्यद्वारा नै पहल गरिनु पर्यो। त्यसरी के गर्न सकिन्छ त? कर्मचारीहरूमा सकारात्मक सोचको विकास गर्न सकिन्छ। ल, अन्त्यमा सार्वजनिक प्रशासनमा सकारात्मक सोचले सेवा प्रवाहमा सुधार, कार्यक्षमता वृद्धि र समस्याको समाधानमा सहजता ल्याउँछ। कर्मचारी तन्त्रमा सकारात्मक सोच अभिवृद्धिका लागि प्रेरणादायी तालिम, सकारात्मक संवाद र प्रशंसा आवश्यक छ। साथै नागरिक जागरण मार्फत अनुशासन कर्तव्य हो र सकारात्मक सोच ऊर्जा हो भन्ने धारणा विकास भई इमान्दार र सकारात्मक सोचका साथ अघि बढेमा समृद्धि र विकास सम्भव छ भनेर हामीले यसको निष्कर्ष लेख्न सक्छौँ। ओके, त्यसपछि अर्को प्रश्न 10 नम्बर प्रश्न हामीलाई के छ त भन्दा लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ, हैन? ल, अघि मैले के भनेको थिएँ त भन्दाखेरि साधारणतया 10 मार्क्सको प्रश्नहरूमा एउटा प्रश्न अलिक कमै सोध्छ, दुईटा प्रश्नहरू जोडेर सोध्छ भनेर भनेको थिएँ। तर यहाँनिर के भयो त भन्दाखेरि एउटा प्रश्न मात्रै 10 मार्क्समा सोधियो। 10 मार्क्सको लागि एउटा मात्रै प्रश्न पनि सोध्न सकिन्छ भन्ने उदाहरणका लागि पनि यो प्रश्न यहाँ राखेको हो है। ल, अब यसले के भन्छ त भन्दाखेरि लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्ने विषयहरू लेख भन्यो। लेखा परीक्षण ऐनले 10वटा विषयहरू तोकेको छ लेखा परीक्षण गर्ने भनेर, हैन? त्यो विषयहरूलाई हामीले के गरेका छौँ त भन्दाखेरि यहाँ चाहिँ क्लस्टर गरेर लेखेका छौँ। तपाईहरुलाई लेख्न सजिलो हुन्छ, पढ्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ भनेर मैले छुट्टा छुट्टै क्लस्टर गरेर लेखेको छु। तपाईहरुले पाउनुहुन्छ, कता धेरैतिर देख्नुहुन्छ होला, हैन? लेखा परीक्षण गर्ने विषयहरू उल्लेख गर्नुहोस् भने चाहिँ हुबहु ऐनको भाषा लेखेर ल्याएर स्क्रिनसट गरेर हुन्छ, कसरी हुन्छ त्यो राखेर त्यसरी राखेको पनि देख्नुहुन्छ। जाँचमा हुबहु लेख्न सकिँदैन, तपाईँहरू ढुक्क बस्नुहोस् यति कुरामा चाहिँ, हैन? त्यसो हुनाले मैले चाहिँ यहाँ क्लस्टर गरेर राखिदिएको छु। त्यो क्लस्टरलाई तपाईँहरूले हेर्नुभयो भने सजिलो हुन्छ है। ल, अब लेखा परीक्षण ऐनले तोकेका विषयहरू भनेर लेख्नुभन्दा अगाडि लेखा परीक्षण भनेको के हो भन्ने कुरालाई कम्तीमा हेरौँ, हैन? त्यसपछि हामी के गरौँ त भन्दाखेरि हामी त्यो विषयमा प्रवेश गरौँला है। कुनै पनि संस्था वा कार्यालयको लेखा वा सोसँग सम्बन्धित कार्यको स्वतन्त्र, निष्पक्ष र उद्देश्यमूलक ढङ्गबाट गरिने लेखाजोखा वा जाँच नै लेखा परीक्षण हो। लेखा परीक्षण ऐन 2075 ले देखाएका विषयमा आधारित भई लेखा परीक्षण गरिने उल्लेख गरेको छ भनेर हामीले लेख्यौँ। ल, अब विषय सबैभन्दा पहिलो विषय हो विनियोजन। विनियोजन अन्तर्गत निकासा बमोजिम खर्च भएको छ वा छैन भन्ने कुरा, खर्च गर्नका लागि अधिकार प्राप्त अधिकारीले स्वीकृति दिएको छ कि छैन भन्ने कुरा, सम्बन्धित शीर्षक उपशीर्षक अन्तर्गत रहेर खर्च गरेको छ कि छैन भन्ने कुरा, खर्च नियन्त्रण र दुरुपयोग नियन्त्रणमा जोड दिएको छ वा छैन भन्ने कुरा, हैन। यसरी विनियोजन अन्तर्गत हेरिन्छ। तपाईहरुलाई यो चाहिँ ऐनको हुबहु लेख्दा पनि कहिलेकाहीँ के हुन्छ भन्दा त्यसले असर गर्छ। योभन्दा अगाडिको खरिदारको पुरानो प्रश्न हेर्नुभयो भने त्यति बेला विनियोजनको सन्दर्भमा गरिने विषयहरूको बारेमा मात्रै लेख्नुहोस् भनेर सोधेको छ है। तपाईँले ऐनमा कतै पनि विनियोजनको यति भनेर छुट्टा छुट्टै राखेको देख्नु हुँदैन है। यिनै विषयहरू हुन्, यी चारवटा विषय हुन् हुन चाहिँ, तर तपाईँहरूले ऐनमा त्यस्तो पाउनुहुन्न। यसरी पढ्दाखेरि त्यस्तो पनि फाइदा हुन्छ है कहिलेकाहीँ। ओके, ल अब राजस्व र धरौटीको सन्दर्भमा के छ त? राजस्व सङ्कलन र बैंक दाखिलाको अवस्था कस्तो छ भन्ने कुरा, अन्तर सरकारी राजस्व बाँडफाँड कस्तो छ भन्ने कुरा, धरौटीको सङ्कलन फिर्ता र सदर स्याहा के छ भन्ने कुरा, हैन। त्यस्तै लेखा प्रणाली सम्बन्धी पनि हुन्छ। राजस्व विनियोजन र धरौटीको कार्य सञ्चालन र केन्द्रीय स्तरको लेखा, मलेप फारमहरूको प्रयोग, महालेखा परीक्षक फारमहरू, मलेप भनेको महालेखा परीक्षक फारमको प्रयोगको अवस्था के छ भनेर पनि हेर्छ। त्यस्तै भौतिक प्रगति, वित्तीय विवरण अनुसार भौतिक प्रगति हासिल भएको छ वा छैन भन्ने कुरा पनि परीक्षण गरिन्छ। त्यस्तै सरकारी सम्पत्ति, सरकारी सम्पत्तिको सुरक्षा कस्तो छ, त्यो सुरक्षाको अवस्था के छ, निरन्तर मर्मत सम्भार भएको छ वा छैन भन्ने कुरा, जिन्सी निरीक्षण भएको छ वा छैन भन्ने कुरा, हैन। यी कुराहरू सरकारी सम्पत्तिको सम्बन्धमा पनि हेरिन्छ। त्यस्तै ऋण लगानी, ऋण तथा लगानीको विवरण के छ भन्ने कुरा, दायित्व एवं प्रतिफलको लेखा के छ भन्ने कुरा ऋण र लगानीको सन्दर्भमा, आन्तरिक नियन्त्रण र सङ्गठनको सन्दर्भमा आन्तरिक नियन्त्रण प्रणाली प्रयोग गरेको छ कि छैन, आन्तरिक लेखा परीक्षणको अवस्था के छ, सङ्गठन संरचना र जनशक्तिको अवस्था के छ, कार्य सम्पादनको स्तर के छ, हैन। यी कुराहरू चाहिँ आन्तरिक नियन्त्रण र सङ्गठनको सन्दर्भमा हेर्छ। त्यस्तै बजेट र अख्तियारी पनि हेर्छ, समयमा निकासा भएको छ कि छैन बजेट, अख्तियारी दिएको छ कि छैन भन्ने कुरा, हैन, ती कुराहरू हेर्छ। त्यस्तै बेरुजुको सन्दर्भमा पनि बेरुजुको अवस्था के छ र फर्छौटको अवस्था के छ, निर्देशन पालना बेरुजु फर्छौट सम्बन्धमा निर्देशनको पालनाको अवस्था के छ भनेर पनि हेर्छ। त्यस्तै सञ्चित कोष र अन्य सरकारी कोष पनि छ, त्यसको हिसाब मिलान छ कि छैन भन्ने कुरा। भन्नुको मतलब के त, सञ्चित कोषमा राखेको रकम, कट्टा गरेको रकम र राखिएको रकम बराबर छ कि छैन, अथवा सञ्चय कोष हुनसक्छ नि त, कर्मचारी सञ्चय कोष, त्यो कर्मचारी सञ्चय कोषमा रकम काट्ने र त्यसपछि दाखिला नगर्ने पहिले पहिले चलाउनुहुन्थ्यो, अहिले त त्यस्तो छैन, इन्कर्पोरेट भइसक्यो, हैन। त्यो अवस्था छ कि भनेर त्यो जाँच गर्ने पनि लेखा परीक्षणको विषय अन्तर्गत पर्दछ। ओके, ल ओके, कुनमा भन्नुभएको माथि? म तपाईँहरूलाई यो उपलब्ध गराउँछु क्लासपछि। ल, यसरी लेखा परीक्षण ऐन 2075 ले सार्वजनिक वित्तीय व्यवस्थापनमा पारदर्शिता, उत्तरदायित्व र सुशासन सुनिश्चित गर्न आय व्यय, सम्पत्ति, राजस्व र आन्तरिक नियन्त्रण प्रणालीको परीक्षण गरी आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने लक्ष्य राखेको देखिन्छ भनेर हामीले के गर्यौँ त, निष्कर्ष लेख्यौँ है। यसरी हामीले 10वटा प्रश्नहरूको डिल गर्न सकिन्छ भनेर मैले यहाँनिर राखेँ तपाईँहरूलाई। र खण्ड ग चाहिँ म्याथ रहेको छ। यो म्याथको विषय चाहिँ तपाईँहरूलाई छुट्टै हुन्छ।